प्रस्तुत छ २०७८ साल भाद्र २० गतेदेखि २०७८ साल भाद्र २६ गतेसम्म, तदनुसार ५ सेप्टेम्बरदेखि ११ सेप्टेम्बरसम्मको साप्ताहिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी ७ दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। २० गते अघोर चतुर्दशी, जुगा चर्हे पूजा, जुगय पञ्चदान, मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस। भद्रा बिहान ६:५७ देखि साँझ ७ बजेसम्म। भद्राको बास पृथ्वीतल अर्थात् भूमिलोकमा। बाण पञ्चकमध्ये मृत्युबाण बिहान ८:३९ पछि। मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र कलश चक्रको। २१ गते दर्श श्राद्ध, निशी बार्ने दिन। अमावस्याका दिन मातापिता नहुनेले बेलुकाको छाक बार्ने चलन छ। अगस्त्योदय दिनको ३:३८मा। बाण पञ्चकमध्ये मृत्युबाण बिहान ९:२६सम्म। त्यसपछि अग्निबाण। मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। २२ गते श्री पितृ सम्मान दिवस, स्नान दानादिका लागि औँसी, हलो बार्ने दिन, कुशे औँसी, भौमवती अमावस्या, गोकर्ण स्नान, मनुआदि, बाबुको मुख हेर्ने दिन, मोती जयन्ती, गुला धर्मको समापन। बाणपञ्चकमध्ये अग्निबाण दिउँसो १०:११सम्म। २३ गते चन्द्रोदय, चन्द्रदर्शन, दर खाने दिन, शिक्षा तथा साक्षरता दिवस। बाणपञ्चकमध्ये नृप अर्थात् राजबाण दिउँसो १०:५५ पछि। मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त। अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सार्ने, बसै सर्ने, दैलो राख्ने र द्वार चक्रको। २४ गते हरितालिका व्रत, तीज, मनुआदि, बाणपञ्चकमध्ये नृप अर्थात् राजबाण दिउँसो ११:३७सम्म। मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, शिलान्यास, सामान्य शिलान्यास, वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने दिन, घर छाउने वा ढलान गर्ने, दैलो राख्ने र द्वार चक्रको। २५ गते गणेश चतुर्थी व्रत, वैनायकी वरद श्री गणेश चतुर्थी व्रत, श्री गणेशोत्सव प्रारम्भ महाराष्ट्रमा। चन्द्रदर्शन दोष तथा राष्ट्रिय धर्मसभा दिवस। भद्राकरण दिनको १:१९देखि मध्यरात्रिपछि १२:१६सम्म। बाणपञ्चकमध्ये चोरबाण दिउँसो १२:२१ पछि। २६ गते ऋषि पञ्चमी व्रत, मध्याह्नकालमा सप्तर्षि पूजा, धर्मविनायक राष्ट्रिय रथयात्रा, कोखजा बिय, खन्जोत नगरी उम्रिएको साग खाने दिन। बाणपञ्चकमध्ये चोरबाण दिउँसो १:०२सम्म। मुहूर्त छ द्रव्य प्रयोग वा लगानीको र घर छाउने वा ढलान गर्ने। यो थियो आगामी ७ दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। अब आगामी एक साताको ग्रह परिस्थितिको जानकारी प्राप्त गरौँ। यो साता कर्कट राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ हुँदैछ। आइतबार सूर्योदयको समयमा सिंह राशिमा सूर्य र मङ्गल, कन्या राशिमा बुध र शुक्र, वृश्चिक राशिमा केतु, मकर राशिमा शनिश्चर, कुम्भ राशिमा बृहस्पति, वृष राशिमा राहु र कर्कट राशिमा चन्द्रमाको उपस्थिति रहनेछ। चन्द्रमाले साताभरिमा कर्कट, सिंह, कन्या र तुला राशिको यात्रा गर्नेछ। जसअनुसार आइतबार बिहान कर्कट राशिमा रहेको चन्द्रमाले त्यसै दिन बिहान सिंह राशिमा प्रवेश गर्नेछ। त्यस्तै मङ्गलबार मध्यरात्रिपछि कन्या राशिमा र शुक्रबार एका बिहानै तुला राशिमा चन्द्रमाको भ्रमण प्रारम्भ हुनेछ। चन्द्रमाका अतिरिक्त यो साता मङ्गल र शुक्र ग्रहको समेत राशि परिवर्तन हुँदैछ। साताको पहिलो दिन आइतबारकै दिन दिउँसो १ बजे कन्या राशिमा रहेको शुक्र ग्रहले तुला राशिको यात्रा प्रारम्भ गर्नेछ, जबकि मङ्गलबार बिहान १०:२७मा मङ्गल ग्रहले आफ्नो सिंह राशिको यात्रा पूरा गरी कन्या राशिमा प्रवेश गर्नेछ। चन्द्रमा, मङ्गल र शुक्र बाहेक अन्य कुनै पनि ग्रहको वस्तुस्थिति र ग्रह गोचरमा परिवर्तन हुने छैन। यस हप्ता चन्द्रमाले भ्रमण गर्ने नक्षत्रहरूमा अश्लेषा, मघा, पूर्वा फाल्गुनी, उत्तरा फाल्गुनी, हस्ता, चित्रा, स्वाति र विशाखा नक्षत्र रहनेछन् भने सूर्यले यस अवधिमा सिंह राशिमा पर्ने पूर्वा फाल्गुनी नक्षत्रको यात्रा गर्नेछ। यो थियो आगामी ७ दिनभित्रको ग्रह परिस्थिति। यस्तो ग्रह परिस्थितिमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सुरुमा चतुर्थ भावमा चन्द्रमा रहने तथा यसै साता राशि स्वामी मंगलले छैठौं भावमा प्रवेश गर्ने हुँदा यो साता समग्रमा सङ्घर्षप्रद समय रहनेछ। तर सप्तम भावमा सप्तमेशको उपस्थिति रहने हुँदा केही आशावादी बन्न सकिन्छ। प्रारम्भमा सामाजिक क्षेत्र वा मित्रवर्गबाट धोका हुन सक्छ। आफ्नै जिद्दीपनाले गर्दा काम बिग्रने र छरछिमेकमा असमझदारी बढ्ने सम्भावना छ। आइतबार दिउँसोपछि बौद्धिक र प्राज्ञिक गतिविधिमा संलग्न भइनेछ। प्राप्त गरेको ज्ञान अरूलाई बाँड्ने बेला पनि हो। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बुधबारपछि छैठौं चन्द्रमा हुने भएकाले अध्ययन, अध्यापन र लेखनको कार्यमा खासै तत्परता देखिँदैन। यस अवधिमा आफन्तले समेत कुरा सुन्न र समय दिन सक्दैनन्। पुनः साताको अन्त्यमा रसरङ्गको चाहना पूर्ण हुने अवसर मिल्नेछ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुनेछ। बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। मेवा मिष्ठान्न आदि खान पाइने र मनोरञ्जनमा भुलिन पाउनुहुनेछ। यो हप्ता राशि स्वामी मङ्गल र सप्तमेश शुक्रले पनि राशि परिवर्तन गर्दैछन्। मङ्गलको प्रभावले कुरा काट्ने र खिसीटुरी गर्नेले तपाईँको बदख्वाई र विरोध गर्न छाड्दैनन्, तर तपाईँ प्रगति पथमा निरन्तर लम्किरहनुहुन्छ। कुनै रोग व्याधिले सङ्क्रमण गरेको छ भने निको हुन्छ, तर पनि यस भावमा बसेको मङ्गलले अपरेसन वा चिरफार गर्नुपर्ने परिस्थिति खडा गर्न सक्छ। त्यस्तै शुक्रको प्रभावले रूप सौन्दर्य र व्यक्तिगत साजसज्जाप्रति मनको आकर्षण रहनेछ। साझेदारीको काम र बहुपक्षीय कामबाट फाइदा नै हुनेछ, तर स्थिर सम्पत्ति र सेयरमा लगानी गर्दा सोच र बुद्धिको निकै प्रयोग गर्नुपर्नेछ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि तृतीय भावको चन्द्रमाका साथमा प्रारम्भ भएको यो साता विद्वान र प्राज्ञिक व्यक्तिहरूबाट सम्मान र प्रतिष्ठा प्राप्त हुने समय छ। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। आइतबार दिउँसोपछि घरायसी वातावरणमा केही धमिलोपन आउन सक्छ। संयम र सचेत रहनुपर्छ। सोमबार र मङ्गलबार विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना हुन्छ। बुधबारपछि व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। यो साताको उत्तरार्ध प्रतिद्वन्द्वीहरूसित सतर्क रहने समय हो। परिवारमा पनि वैचारिक मतभेद देखा पर्न सक्छ। जीवनसङ्गीसित ठाकठुक पर्न सक्छ। मानसिक तनावको सिर्जना हुनेछ। स्वास्थ्यमा आकस्मिक रूपमा उतार चढाव आउन सक्छ। सचेत हुनुपर्छ। यस साताको पहिलो दिन नै राशि स्वामी शुक्रले छैठौं भावमा प्रवेश गर्दैछ। यो शुक्रको अर्को घर पनि हो र तपाईँका लागि शत्रु, रोग र माहौली पक्षसँग सम्बद्ध भाव हो। यसको प्रभावले स्वास्थ्य सम्बन्धी समस्याका कारण दिनचर्यामा पनि अवरोध आउनेछ। यद्यपि पेसागत र व्यावसायिक परिस्थिति ठिकै रहनेछ। कामको बोझ बढेको अनुभूति हुनेछ। शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधले चतुर्थ भावको तथा चन्द्रमाले क्रमशः धन भाव, पराक्रम भाव र सुख भावको यात्रा गर्ने यो साता समग्रमा लाभकारी समय नै रहनेछ। सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने मौका छ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने योग छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले लाभ प्राप्त गर्नेछन्, तर बुधबारपछि परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। महत्वाकांक्षी योजनामा हात हाल्नु राम्रो हुँदैन। कृषि चौपायाबाट हानि पुग्न सक्छ। साताको अन्त्यमा पुनः खुसीको समाचार सुन्न पाइएला। राम्रो कामका लागि काम गर्ने वातावरण अनुकूल बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। भोगविलासमा मन जानेछ। समय रमाइलो गरी बित्नेछ। यो साता षष्ठेश र राज्येश मानिने मङ्गल ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने साता देखिन्छ। यसको प्रभावले दैनिक कामकाज र व्यवहारमा अनेकानेक कठिनाईको सामना गर्नुपर्छ। शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। सहयोगी र साझेदारहरूसँग विवाद हुने सम्भावना छ। पारिवारिक जीवन सुखद हुने छैन। स्वास्थ्यप्रति समेत सचेत हुनु राम्रो हुन्छ। त्यस्तै यसै साता आइतबारका दिन पञ्चमेश र द्वादशेश मानिने शुक्र ग्रहले पाँचौं भावमा नै प्रवेश गर्दैछ। खास गरी विद्यार्थीहरू र बौद्धिक क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो गर्न सक्नेछन्। अब तपाईँको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले खर्चको मात्रामा पनि वृद्धि भइरहनेछ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि अनुकूल समय हो। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाई गर्न सक्छन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आफ्नै राशिमा रहेको राशिपति चन्द्रमाको उपस्थितिका साथमा यस साताको प्रारम्भ भएकाले समग्रमा अत्यन्त शुभकारक समय रहनेछ। उता कर्मेश र पञ्चमेश मंगल ग्रहले यसै साता तृतीय भावको यात्रा प्रारम्भ गर्दैछ। त्यसैले यो साता बोलीको प्रभाव रहनाले हाँकेका ताकेका काम बन्ने योग छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, भाँडाकुँडा, घराइसी बन्दोबस्तका सामान र सुन चाँदी जस्ता धातुको कारोबारबाट धेरथोर लाभ मिल्नेछ। बोलीमा पूर्ण प्रभाव छ, तर विवाद र झगडामा पछि हट्नु नै बेस हुनेछ। धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। कार्यक्षेत्र वा समाजमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। अन्त्यमा परिवारभित्रका झिनामसिना काममा खट्नुपर्ने, मनमा देखिने अस्थिरता अधैर्यताका कारण निर्णायक क्षमतामा कमी आउने तथा परिवारकै सदस्यका बीचमा मनमुटाव हुने सम्भावना देखिए पनि समग्रमा यो समय विशेष महत्त्वको समय हुनेछ। मंगल ग्रहको राशि परिवर्तनको प्रभावले पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। धन सम्पत्तिको लाभ हुने सम्भावना छ। पारिवारिक वातावरण पनि सुखद हुनेछ। पेसा र व्यवसायमा देखिएका अडचन र बाधा हटाउन तथा शत्रु दमन गर्न प्रयास गरिनेछन्। यसै साथा चतुर्थेश र लाभेश मानिने शुक्रले राशि परिवर्तन गरी चतुर्थ भावमा नै प्रवेश गर्दैछ। यसको प्रभावले पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। आम्दानीका मार्गहरू पनि बढ्नेछन्। पारिवारिक जीवन सुखद हुनेछ। व्यापार वाणिज्यबाट लाभ मिल्नेछ। परिवारमा एक किसिमको जमघट र रमाइलो वातावरण सिर्जना हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सुरुमा आर्थिक समस्याले सङ्कट उत्पन्न गरे पनि समग्रमा यो साता लाभकारी र फलदायी नै रहने देखिन्छ। आइतबार साथीभाइ र घर परिवारबाट असहयोग हुनेछ, तर आइतबार दिउँसोपछि अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुनेछ। नोकरी र बन्द व्यापारबाट सन्तुष्टि मिल्नेछ। उपहार पुरस्कार आदि मिल्नेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल छ। मनमा बसाइँ सर्ने, सरुवा हुने वा व्यवसाय वा पेसामा परिवर्तनको धारणा उत्पन्न हुन सक्छ। नयाँ काममा हात हाल्ने समय भएकाले आफ्ना विचारलाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। कुनै देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट राम्रो सहयोगको अपेक्षा गर्न सकिन्छ। यस साताको मङ्गलबारका दिन तपाईँको भाग्य भावको मालिक मङ्गल ग्रहले तपाईँको आफ्नै राशिको यात्रा पूर्ण गरी धनस्थानमा प्रवेश गर्दैछ। यसको प्रभावले आर्थिक पक्षमा तपाईँका लागि शुभ सङ्केत हो। छात्र छात्रामा मङ्गलको सकारात्मक प्रभाव रहनेछ, तर स्वास्थ्य स्थितिमा भने सानातिना समस्या देखा पर्न सक्छन्। सकेसम्म यस गोचरकालमा मानसिक तनाव र झन्झटबाट जोगिने प्रयास गर्नुपर्छ। अब कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम सुनाम चल्ने र साख बढ्नेछ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय पनि हो, तर आर्थिक दृष्टिले खास लाभ मिल्ने समय देखिँदैन। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै तृतीय र कर्मेश मानिने शुक्रको तृतीय भावमा प्रवेश हुँदैछ। यसको प्रभावले दाजुभाइ र दिदीबहिनीका माझमा सुमधुर सम्बन्ध कायम हुनेछ। शीघ्र निर्णय गर्ने सामर्थ्यको विकास हुनेछ, जसबाट लाभ प्राप्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मिश्रित प्रभाव भएको सप्ताह छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक सभा समारोहमा सरिक हुने अवसर मिल्नेछ। लाभदायी यात्राको सम्भावना देखिन्छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ, तर आइतबार दिउँसोदेखि मङ्गलबारसम्म राम्रो छैन। यस अवधिमा विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना हुन्छ। पारिवारिक समस्याले मन खिन्न हुनेछ। फेरि बुधबारपछि शुभ समयको आगमन हुनेछ। त्यसपछि आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। सन्तति र भाइ बहिनीका पक्षबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्र लाभप्रद छ। भौतिक साधनको जोहो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि प्राप्त हुनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो लाभ प्राप्त गर्नेछन्। पारिवारिक वातावरणमा हर्षको वातावरण कायम हुनेछ। अष्टमेश मानिने मङ्गल ग्रहले राशि परिवर्तन गर्ने तथा तपाईँको आफ्नै राशिमा प्रवेश गर्ने भएकाले आगामी केही दिन रिस, घमण्ड र बल प्रदर्शन गर्ने काममा सतर्कता र सावधानी अपनाउनु पर्ने समय हो। मङ्गलको यस गोचरकालमा मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। घराइसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख एवं मित्रहरूको साथ पाउन गाह्रो देखिन्छ। आर्थिक रूपले समेत राम्रो समय देखिँदैन। खर्चको मात्रा पनि बढ्नेछ। त्यस्तै भाग्येश र धनेश मानिने शुक्रको समेत यसै साता राशि परिवर्तन हुँदैछ। यसको प्रभावले वैवाहिक जीवन र प्रेम प्रसङ्गमा सुखद पल बिताउने अवसर मिल्नेछ भने कार्यक्षेत्रमा पनि कतिपय राम्रा अवसरहरू मिल्नेछन्। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटका माध्यमबाट केही मुनाफा कमाउने अवसर मिल्न सक्छ।
यस गोचरको प्रभावले शिक्षार्थीहरूले राम्रो नतिजा पाउनेछन्। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रले साताको पहिलो दिन नै तपाईको आफ्नै राशिमा भ्रमण प्रारम्भ गर्ने तथा कर्मक्षेत्रमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले यो साता उत्तरार्धका तुलनामा पूर्वार्ध अनुकूल रहनेछ। सुरुमा पराक्रम र उत्साहमा वृद्धि भई भाग्योन्नति हुने समय छ। अभिभावकको स्वास्थ्य स्थिति र आपसी सम्बन्धमा सुधार हुनेछ। साथीभाइसित भेटघाट हुने योग छ। समाजको नेतृत्व वहन गर्नुपर्नेछ। खाद्यान्नका परिकार तथा मेवा मिष्ठान्न मिल्ने समय छ। जग्गा जमिनको कारोबार गर्दा असल हुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। धर्म कर्ममा रुचि बढ्ने समय छ। पठन पाठनमा प्रगति हुनेछ। अरूबाट तपाईँको कामको उच्च मूल्याङ्कन हुने सङ्केत छ। बोलीको कदर हुनेछ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। तर साताको अन्त्यमा पारिवारिक वातावरण धमिलिन सक्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी आउनेछ। आर्थिक लगानी गर्नु भरपर्दो हुँदैन। सामान हराउने वा चोरी हुने सम्भावना पनि छ। सप्तमेश मङ्गलले राशि परिवर्तन गरी व्ययस्थान मानिने द्वादश भावमा प्रवेश गर्ने साता भएकाले यो साता विपरीत लिङ्गीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन। वासनाजन्य विचारले दुखित तुल्याउने मात्र होइन, यसले अपमानित पनि बनाउन सक्छ। स्वास्थ्य सम्बन्धी समस्याका कारण दिनचर्यामा पनि अवरोध आउनेछ। उता राशि स्वामी शुक्रले यसै साता तपाईँको आफ्नै राशिको परिभ्रमण गर्ने भएकाले शुक्रको यस गोचरकालमा व्यवसाय वा रोजगारी आदि क्षेत्रमा केही राम्रा र शुभ अवसरहरू प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय हो। तपाईँ सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने राशि स्वामी शुक्रको प्रभावले तपाईँलाई फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कर्मक्षेत्रमा रहेको सिंह राशिमा विगत 45 दिनदेखि भ्रमणशील रहेको राशि स्वामी मङ्गल ग्रहले आगामी मङ्गलबारका दिन लाभ स्थानमा प्रवेश गर्ने सङ्केत छ। साथै साताको पहिलो दिन चन्द्रमाले भाग्यभावको यात्रा गर्दैछ। अतः यो साता अत्यन्त अनुकूल रहने देखिन्छ। यो प्रेम र भाइचारा जीवन्त तुल्याउने विशिष्ट समय हो। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाह प्राप्त हुनेछ अनि कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पितृधनबाट फाइदा उठाउन सकिनेछ। प्रशस्त आम्दानी हुने सङ्केत पनि छ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ। आत्मबल बढ्नेछ। समाजसेवाका कामबाट लाभ हुनेछ। सुख सुविधा र विलासिताका साथमा समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। तर साताको अन्त्यमा कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। बाध्यताका काममा व्यवहारिक कारणले खर्च बढ्ने सङ्केत छ। यात्रा झन्झटिलो बन्न सक्छ। राशि स्वयं मङ्गलको राशि परिवर्तनको प्रभावले लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ र मन प्रसन्न रहनेछ। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। मानसिक तवरले सबल र उत्साही साहसी बन्नुहुनेछ। सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर मिल्नेछ। घर परिवार र इष्टमित्रको साथ सहयोग पाइनेछ। त्यस्तै सप्तमे शुक्रले समेत राशि परिवर्तन गरी 12औं भावमा प्रवेश गर्दैछ। यसको प्रभावले अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति बन्न सक्छ। यो बाध्यात्मक खर्च बढ्ने समय पनि हो, तर जग्गा जमिन, सेयर कारोबार र दीर्घ प्रयोजनको काममा लगानी गरेको राम्रो हुन्छ अनि यस पाटोको काम गर्न ऋण कारोबार गर्न समेत उपयुक्त समय छ। घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो।
धनु राशि,
धनु राशि हुनेहरूका लागि हिजो आज वक्री गति नै भए पनि तृतीय भावमा राशि स्वामी बृहस्पतिको उपस्थिति भएकाले राम्रै समय छ। तर आइतबार बिहान चन्द्रमाले अष्टम भावको यात्रा गर्ने भएकाले उक्त दिन बाहेक यस साताका बाँकी समय अनुकूल हुनेछन्। अर्थात् आइतबार दिउँसोपछि उत्कृष्ट समय सुरु हुनेछ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। मनोरञ्जनमूलक समय रहनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। जग्गा जमिनको कारोबार गर्दा असल हुने सङ्केत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। सन्तान पक्षबाट पनि राम्रै सहयोग प्राप्त हुनेछ। पछाडि कुरा काट्ने शत्रु आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय पनि हो। समग्रमा अनुकूल समय भए पनि पुराना कुरा र यादले मनमा चिसोपन ल्याउने सम्भावना पनि देखिन्छ।
पञ्चमेश र द्वादशेश मानिने मंगल ग्रहले मंगलबारका दिन भाग्यभावको यात्रा पूर्ण गरी कर्मक्षेत्रमा रहेको कन्या राशिमा प्रवेश गर्नेछ। यसको प्रभावले यस अवधिमा मन प्रसन्न र फुर्तिलो रहनेछ र परिवारमा पनि कुनै माङ्गलिक कार्य सम्पन्न हुनेछ। शुभ र श्रेष्ठ कर्ममा लगनशीलता बढ्नेछ। आम्दानीका मार्ग बढ्नेछन् र उच्च पदमा आसीन राजनीतिक प्रशासनिक पदका व्यक्तित्वसँगको सम्बन्धमा सुधार आउनेछ। योग्यताको प्रयोग गरी विपरीत परिस्थितिलाई समेत आफ्नो पक्षमा ल्याउन सकिनेछ। त्यस्तै लाभ भावको र छैठौँ भावको मालिक मानिने शुक्रले समेत यसै साता राशि परिवर्तन गरी लाभ भावमा नै प्रवेश गर्दैछ। यसको प्रभावले सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना छ। गरेका प्रयास र कामधाममा हरेक तरिकाले लाभ पाउने समय पनि हो। सरकारको उच्च ओहदाका मानिसहरूसँग सुसम्बन्ध कायम हुनेछ। अझ राजनीति नै तपाईँको कार्यक्षेत्र हो भने तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। आय स्तर वृद्धि गर्न भए गरेका प्रयासमा सफलता मिल्नेछ। घरघडेरी वा सेयर बजारमा पुँजी निवेश गर्न अनुकूल समय छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सुरुमा रामरमाइलो र मनोरञ्जनप्रति मन आकर्षित देखिए पनि सङ्घर्षपूर्ण साता प्राप्त भएको छ। आइतबार अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ, तर आइतबार दिउँसोपछि मङ्गलबारसम्म राम्रो समय छैन। चोटपटकको भय हुनेछ। षड्यन्त्र वा जालझेलमा फस्न सकिन्छ। बुधबारपछि पुराना साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। कर्मसिद्धिको समय छ। यो साता मङ्गल र शुक्र ग्रहले राशि परिवर्तन गर्नेछन्। पितृस्थान र पञ्चम भावको मालिक मानिने शुक्रले यस अवधिमा कर्मक्षेत्रमा प्रवेश गर्दैछ। यो शुक्रको आफ्नै घर हो। अत यस गोचरकालमा कार्यक्षेत्र र क्यारियरमा अचानक शुभ परिणाम प्राप्त हुन सक्छन्। कुल परम्परा र आध्यात्मिकतातर्फ चासो बढ्नेछ। यो कडा मेहनत गरी आफ्नो वर्चस्व स्थापना गर्ने समय हो। कार्यस्थलमा उन्नति, प्रगति र प्रशंसा प्राप्त हुनेछ। वरिष्ठ र हाकिमसँगको सम्बन्धमा सुधार आउनेछ। व्यवसाय र क्यारियरमा चतुर्दिक उन्नति गर्ने समय हो। व्यवसायीहरूले राम्रो मुनाफा कमाउने अवसर पाउन सक्छन्। त्यस्तै कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्न उपयोग गरिनेछ। मान सम्मान, प्रतिष्ठा र आत्मविश्वासमा वृद्धि हुनेछ। त्यस्तै यसै साता लाभेश र चतुर्थेश मानिने मङ्गलले समेत राशि परिवर्तन गरी भाग्यभावको यात्रा प्रारम्भ गर्नेछ। यसको पनि तपाईलाई सकारात्मक र शुभ परिणाम नै प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मिश्रित प्रभाव भएको साता हुनेछ। आइतबार बिहान अध्ययन, अध्यापन र लेखनको कार्यमा खासै तत्परता देखिँदैन, तर उक्त दिन अपराह्नपछि मेवा मिष्ठान्न खान पाइने र मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। पुनः बुधबारपछि अप्ठ्यारो समयको सुरुवात हुनेछ। व्यापारीहरूले हानि, कर्मचारीले अपजस र गृहिणीले मानसिक तनाव झेल्नुपर्ने समय सुरु हुनेछ। असावधानीका कारण सवारी साधन र हात हतियार घातक बन्न सक्छन्। सचेत र सावधान हुनुपर्छ। त्यस्तै अकारण वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने डर पनि छ। तर सप्ताहान्तमा मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। घरमा परपाहुनाको र अतिथिको आगमन हुन सक्छ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। यसै साता कर्मेश र पराक्रमेश मङ्गल ग्रहले अष्टम भावको यात्रा प्रारम्भ गर्नेछ। त्यस्तै चतुर्थेश र भाग्य शुक्रले समेत भाग्य भावको यात्रा सुरु गर्दैछ। शुक्र ग्रहको राशि परिवर्तनको प्रभावले सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। धनधान्यमा वृद्धि हुनेछ। यस अवधिमा मोटर वाहन जोड्न सकिने तथा घरायसी सुख सुविधाका आवश्यक भौतिक सामग्री वा उपकरण जोड्न सक्नुहुन्छ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। प्रयास गरेमा सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। त्यस्तै कर्मेश र द्वितीय मानिने मङ्गल ग्रहको राशि परिवर्तनको प्रभावले भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने समय छ। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पाउने समय हो। स्वास्थ्यगत समस्याहरूको निदान हुनेछ। परीक्षा र प्रतियोगितामा सफल भइनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने सुल्झाउन सकिनेछ। राजनीतिक क्षेत्रको नयाँ जिम्मेवारी पाउने समय पनि हो। त्यस्तै विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्न सक्नेछन्।
मीन राशि,
मीन राशि हुनेहरूका लागि ज्ञान, दर्शन र बुद्धिका क्षेत्रमा मन आकर्षित हुने समय हो। साताको आरम्भमा गरेका परिश्रम र मेहनत अनि दौडधुपबाट राम्रै प्रतिफल प्राप्त हुनेछ।
रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। सभा समारोहमा सहभागी बन्ने अवसर आउनेछ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। चिन्तन महत्त्वपूर्ण बन्न सक्छ, तर आइतबार दिउँसोपछि 2 दिन परिस्थिति विपक्षमा रहनेछ र पुनः बुधबारबाट सकारात्मक समयको आगमन हुनेछ। बुधबार र बिहिबार जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्ने अनुकूलता मिल्नेछ। माङ्गलिक र मनोरञ्जक कर्ममा सहभागी भइनेछ, तर साताको अन्त्य पुनः प्रतिकूल बन्नेछ। अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। शरीरमा आलस्य र अल्छीपनको निवास हुनेछ। कतै अप्रिय घटना भएको समाचार सुन्नुपर्दा मन बिथोलिन सक्छ। गर्नु नपर्ने काममा घोरिन बाध्य भइनेछ। यो साता धनस्थान र भाग्यस्थानको मालिक मानिने मङ्गल ग्रहले सप्तम भावको यात्रा प्रारम्भ गर्नेछ। यसको प्रभावले व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत बनाउन सकिनेछ। सामाजिक प्रसिद्धि प्राप्त हुनेछ। दाम्पत्य जीवनमा थोरै तनाव र नोकझोकको परिस्थिति देखिए पनि परिवारका सदस्यहरू सकारात्मक हुनेछन्। त्यस्तै अष्टमेश शुक्रको यसै साता आठौँ भावमा नै प्रवेश हुँदैछ। यो दुर्घटनाकारक भाव भएकाले सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सावधान हुनु राम्रो हुन्छ। भाइरलको समस्या वा मूत्रग्रन्थि वा यौनमूलक रोगले पनि सताउन सक्छ। अतः यो समय विशेष गरी व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति सचेत हुने समय हो। यो हरेक काममा विघ्न बाधा र ढिला सुस्ती हुने समय पनि हो। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्न सकेमा मात्र सफलता मिल्नेछ। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। मूलतः यो राशिफल चन्द्रगोचरका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावका साथमा प्रस्तुत गरिएको छ, तर तपाईँले यसलाई लग्नका आधारमा पनि हेर्न सक्नुहुन्छ र केही मिले जस्तो पनि लाग्न सक्छ। साप्ताहिक राशिफलको यो अङ्कबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको यो साता मङ्गलमय रहोस्, शुभ रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।